टप फोरले चाहिँ अब भनौँ न अब स्टार्ट जस्तो पाएको थियो नि, त्यो हिसाबले चाहिँ अब टप फोरले अझ रेस्पोन्सिबिलिटी लिन सक्छ। अलिकति अझ क्यालकुलेसन, हामी क्यालकुलेसनमा चुक्यौँ जस्तो लाग्छ। टप फोरबाट एकजना अब हाम्रो प्लान थियो एकजना 40-45 ओभरसम्म जाने भनेर प्लान थियो। त्यति बेलासम्म हामीले भनौँ न त्यो देव र किसान पनि खेल्दाखेरिसम्म रन बल चाहिरहेको थियो, त्यहाँ चाहिँ हामी क्यालकुलेसनमा चुक्यौँ, अलिकति हतार गरे जस्तो लाग्छ क्या हामीलाई।
जस्तो टस जितेपछि चाहिँ 250 अन्डर राख्ने कुरा थियो होइन, टस हारेपछि चाहिँ त्यहाँनिर पनि अलिकति बलिङमा जुन हामीले डेथ ओभरमा त्यति कन्ट्रोल गर्न सक्ने जस्तो लाग्यो। आज भनौँ न धेरै अप्सन हुँदाखेरि पनि अलिकति कन्फ्युजन भयो त्यस्तो कि?
होइन, कन्फ्युजन होइन, जे होस् अब त्यो डेथभन्दा पनि सुरुमा चाहिँ अलिकति रन धेरै गयो जस्तो लाग्छ मलाई, किनभने हामीले सोचेको थियौँ अब फर्स्ट इनिङमा चाहिँ अलिकति बलरलाई हेल्पफुल हुन्छ भनेर, तर अब त्यो भनौँ न त्यो मिलेन, त्यो प्लानिङमा हामी चुक्यौँ, त्यो रनहरू लिक भयो, पावर प्लेमै रनहरू लिक भयो, अनि त्यो अर्ली विकेटहरू पनि नआएर त्यो अलिकति भनौँ न त्यो पछि त बिचमा त राम्रै कन्ट्रोल गरे जस्तो लाग्छ, किनभने जुन हिसाबले पार्टनरसिप भइरहेको थियो उनीहरूको, अनि लेफ्टी राइटी कम्बिनेसन पनि थियो तिनीहरूको, म्याक्सिमम् लेफ्टी पनि थियो, अनि हामीसँग पनि लेफ्ट आर्म स्पिनरहरू नै थियो, त्यसले गर्दा चाहिँ अलिकति रन रोक्न सहज भएको थिएन। त्यसपछि चाहिँ हामीले जुन हामी सोचिरहेको थियौँ, हामीलाई लागिरहेको थियो 300 प्लस जान्छ भनेर, तर रन रोक्दाखेरि 280मा रोक्दाखेरि अब एज अ टिम चाहिँ हामी खुसी नै थियौँ, किनभने विकेट राम्रो थियो, चेज हुन्छ जस्तो लागिरहेको थियो। ब्याटिङ राम्रै भयो, तर अब बिचमा भनौँ न मिडल अर्डर चलेन।
जुन हिसाबको हाम्रो भनौँ न सिनियर टिममा पनि अलिकति समस्या देखेको छौँ कि फिनिस नहुने होइन, डेथ ओभरमा समस्या, आज ब्याटिङमा पनि 33 रनमा चाहिँ 8 विकेट गुमायो अन्तिमको होइन, कतिको ठुलो कन्सर्न हो? अब तपाईँहरू सबै होइन सिनियर टिममा पर्नको लागि प्रयास गरिरहनु भएको छ, यो लेभलको जुन क्रम्बल डाउन भयो त्यसले चाहिँ कतिको असर पर्छ?
अब फिनिसर अब 6-7 नम्बरकै ब्याट्सम्यानले फिनिस गर्नुपर्छ भन्ने हुँदैन, अब वान डे गेम हो, जो सेट भइसकेको छ। अब हामी भनौँ न टप अर्डरले हाम्रो बानी नै छैन कि त्यो not out भएर आउने, लामो इनिङ खेल्ने, 100 150 बनाउने बानी नभएर पनि हो। जे होस् टप मतलब त्यो तल जे भयो भयो, तर जे होस् क्रिकेट अब एक बलको खेल हो, अब नयाँ ब्याटरलाई जहिले पनि गाह्रो नै हुन्छ, झन् चेस गर्दाखेरि गाह्रै हुन्छ, त्यही भएर जो सेट थियो अब हामीले नै रेस्पोन्सिबिलिटी लिनुपर्थ्यो जस्तो लाग्छ।
यो दुईवटा गेमलाई जस्तो तपाईँले भन्नुभएको थियो कि अब अपर्च्युनिटी हो धेरै प्लेयरको लागि भन्नुभएको थियो होइन, 14जना भनौँ 32जनाबाट 14जना मात्रै यहाँ सेलेक्ट हुनुभएको छ, अर्को गेम पनि बाँकी छ। यो गेममा चाहिँ हामी के टार्गेट गरिरहनु भएको छ तपाईँहरू चाहिँ?
अब एक गेम, अब एक यो गेम त सकिसक्यो, अब नेक्स्ट गेमको लागि चाहिँ यही 14 नै हो, अब 32को चाहिँ सोचिरहेको छैनौँ हामीले, अब पछि के हुन्छ त्यो क्यानले डिसाइड गर्छ। यही 14बाट नै खेल्ने हो। अब हामीले चाहिँ आज 14 नै खेल्यौँ, तर अब कुरा भइरहेछ जे होस् हामी 11 नै खेल्ने भनेर, त्यसले गर्दा अलिकति अझ रेस्पोन्सिबिलिटी लिन्छ कि प्लेयरहरूले, इन्डिभिजुअल प्लेयरहरूले, अरू पनि यो पनि छ त्यो पनि छ भनेर त्यो सोच्नुभन्दा त 11जना खेलेर त्यही 11जनाले नै जित्ने कोसिस गर्छौँ हामी होपफुली। अब हेरौँ के हुन्छ कुराहरू।
सन्तोष यादवको प्रदर्शन चाहिँ कस्तो लाग्यो जुन हिसाबले उनले बलिङ गरेको छ?
यङ छ अहिले होइन, बलिङ राम्रो गर्यो, बलिङमा कन्फिडेन्स देखायो, सबलाई थाहा छ हामीले कति क्यापेबल छ ऊ ब्याटिङमा पनि, तर अब ब्याड लक भनौँ न, ब्याड लक अब प्रेसर सिचुएसन पनि थियो, त्यहाँ अलिकति जुन रन रेटको पनि कुरा थियो, आफूलाई पर्सनली टाइम पनि लिनुपर्ने थियो, प्रेसर सिचुएसनमा ब्याटिङ चाहिँ चलेन, त्यसमा हामीले कुरा गर्दैनौँ, तर एज ए बलिङ चाहिँ त्यसले बलिङमा चाहिँ राम्रै गर्यो।
अनि योभन्दा अगाडिको होम लिग 2 वर्ष अगाडि सम्झिन्छ भने तपाईँले यस्तै भनौँ न एउटा प्रिपेरेटरी सिरिजबाट चाहिँ नेसनल टिममा कमब्याक गर्नुभएको थिएन, त्यसपछि अब तपाईँ वर्ल्ड कप पनि खेल्नुभयो, अब अहिले अर्को फेरि भनौँ न कम्पिटिसन जुन हिसाबको छ मलाई लाग्छ one of the most competitive national team छ अहिले, यो कम्पिटिसनलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
राम्रो कुरा हो, राम्रो हेल्दी कम्पिटिसन छ अहिले, सबैले गेमहरू खेल्न पाइरहेछ, म्याचेसहरू धेरै भइरहेछ, अनि जे होस् अब क्याम्पहरू यस्तो गेमहरू भइरहेछ। नेपाल पहिला नेपाल एको गेमहरू हुन्थेन, तर अब नेपाल ए पनि अब जे होस् सबै प्लेयरहरू बिजी भइरहेछ भने यो राम्रै कुरा हो। यस्तो हेल्दी कम्पिटिसन हुनु भनेको राम्रै कुरा हो, राम्रै साइन हो नेपालको।